अहिले व्यस्तता त त्यही नै हो, सामाजिक कामहरू जस्तो घरेलु महासङ्घको कामहरू अनि आफ्नै व्यावसायिक काम जुन हाम्रो आशीर्वाद स्टिल फर्निचर उद्योग मै धेरै समय त्यही नै बितिरहेको हुन्छ भने अब संस्थागत रूपमा घरेलु महासङ्घका कार्यक्रमहरू संस्थालाई अगाडि बढाउने सन्दर्भमा र व्यवसायका केही गुनासोहरू र व्यवसायलाई परेका अप्ठ्याराहरूमा एउटा सहजीकरण मध्यस्थकर्ताको रूपमा पनि कामहरू गर्दै आइरहेका छौँ।
बितिरहेको छ।
त्यही नै हो। मेरो प्रारम्भिक शिक्षा अर्घाखाँची जिल्ला साबिक पटौटी गाविस वार्ड नम्बर 1 मा हो मेरो जन्मस्थान र मेरो विद्यालयको शिक्षा त्यही श्रीदेवी माध्यमिक विद्यालय पटौटी 1 अर्घाखाँचीबाटै भयो र केही समय त्यहाँ एउटा शिक्षकको रूपमा पनि केही समय त्यहाँ काम गरिसकेपछि 2056 साल वैशाखदेखि यो बाँके जिल्लाको कोहलपुरमा एउटा व्यवसायीको रूपमा आफूलाई क्रियाशील गराइरहेको छु। र मैले विगत 23 वर्षदेखि एउटा घरेलु तथा साना उद्योगलाई
उद्योग।
नै प्राथमिकता दिएर उद्योग नै सञ्चालन गर्दै आइरहेको छु। हाल मेरो आशीर्वाद स्टिल फर्निचर उद्योग भए तापनि यो यसभन्दा अगाडि पनि म उद्योगसितै सम्बन्धित यो आशीर्वाद सिन्के चाउचाउ तथा सस उद्योग भन्ने उद्योग मैले 13 वर्षसम्म सञ्चालन गरेँ। विविध कारणहरूले त्यो उद्योगलाई अगाडि बढाउने केही कठिनाइहरू समस्याहरू भइसकेपछि 2071 साल भदौ 4 गतेदेखि मैले यो आशीर्वाद स्टिल फर्निचर उद्योग स्थापना गरी हालसम्म सञ्चालन गर्दै आइरहेको छु। र यो उद्योगमा म आफू त एउटा स्वरोजगार भएकै छु, साथै 3-4 जना 5जनासम्म त्यो मार्केट बजारको माग अनुसार कहिले धेरै पनि हुन्छ कहिले कम पनि हुन्छ, बजारको माग अनुसार उत्पादन बढघट भइरहने भएको कारणले कहिले 6-7 जनाले पनि त्यहाँ रोजगारी पाइरहेका छन् भने कहिले 2-3 जना 4 जनाले पनि त्यहाँ रोजगारी पाइरहेको अवस्था। म जब विद्यालय शिक्षा सकाइसकेपछि उच्च शिक्षा अध्ययनको सिलसिलामा उच्च शिक्षा अध्ययन पनि गर्ने र आफू स्वावलम्बन भएर केही कमाउँदै अध्ययनलाई निरन्तरता दिने भन्ने सन्दर्भमा म यता कोलपुरतिर आएको थिएँ। र मैले अध्ययनको लागि केही समय प्रयत्न पनि गरेँ, तर अध्ययनको लागि पनि एउटा आर्थिक रूपमा अलिकति आफूलाई खर्च पर्चदेखि लिएर हरेक कुराहरू, कोठा भाडाको कुराहरू आदि इत्यादिलाई बिना पैसा अगाडि बढाउन नसकिने अवस्थालाई मध्यनजर गर्दै मैले 2056 सालदेखि एउटा घुम्तीमा सानो किराना पसलबाट आफ्नो व्यावसायिक यात्राको सुरुवात गरेँ। साथै त्यो पसल धेरै लामो समय अगाडि बढाउन सकिएन, तथापि त्यसबाट मैले एउटा व्यावसायिक रूपमा कसरी अगाडि बढ्ने भन्ने ज्ञान त्यहाँबाट केही मात्रामा त्यहाँबाट ज्ञान आर्जन गर्न सफल भएँ।
सकिएन।
पछि एउटा खाजा पसलको रूपमा पनि मैले सञ्चालन गरेँ चप्पर गौडीमा, र त्यो पनि मैले लगभग 1 वर्ष जति त्यसलाई सञ्चालन गरेँ। र पछि मैले दिल्लीबाट यो सिन्के चाउमिनको त्यो समयमा 57-58तिर त्यसको सम्भावना राम्रो थियो बजारमा, र मैले दिल्लीबाट एउटा मेसिन ल्याएर मगाएर अनि एउटा उद्योगको रूपमा, घरेलु उद्योगको रूपमा यो आशीर्वाद सिन्के चाउचाउ तथा सस उद्योग भन्ने फर्म मार्फत 2057 सालदेखि 2070सम्म 13 वर्षसम्म मैले त्यो उद्योगलाई सफलतापूर्वक सञ्चालन गरेँ।
एकदमै।
र 2070मा विविध कारणले त्यो उद्योगलाई अगाडि बढाउन सकिने कन्डिसन अवस्था देखिएन र मैले त्यो उद्योगलाई बन्द गरी हाल सञ्चालनमा रहेको आशीर्वाद स्टिल तथा फर्निचर उद्योग हालसम्म पनि सञ्चालनमै रहेको छ।